राखेर हेर्नुहोस्, त्यो ठाउँमा गगन थापाले पनि आफूलाई राखेर हेर्नुहोस्, त्यो ठाउँमा केपी ओलीले पनि आफूलाई राखेर हेर्नुहोस्। जब उहाँको प्रमाण सहित स्वयं भेटिएको छैन र उहाँलाई महिनौ दिनसम्म हिरासतमा राखिएको छ र आरोपमाथि आरोप लगाइएको छ भने त्यो बेलामा हामीलाई मानसिक यातना कस्तो हुन्छ?
हामीले रवि लामिछानेले यदि गल्ती गरेका छन् भने उनलाई कारबाही हुनुपर्छ भनेर पनि हामीले भनेका छौँ। हेर्नुहोस्।
तर मानव अधिकारको हनन हुने गरेर व्यक्तिलाई अपहरण शैलीबाट आज एउटा रविलाई ल्याइयो।
नमस्कार, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। आज एउटा अलिकति विशेष र अझै स्पेसल एपिसोडका साथ यहाँहरू समक्ष जोडिएको छु। रवि लामिछानेको बारेमा विभिन्न किसिमका टीका टिप्पणीहरू हुन थालेका छन्, तर पछिल्लो समयको गतिविधि हेर्ने हो भने र पछिल्लो समयको सिनारियो हेर्ने हो भने पासा पल्टिएको छ भन्दा फरक पर्दैन। रवि लामिछानेमाथि यस्तो तरिकाले निर्मम भएको यो सरकार र सरकारको विरुद्धमा साना सबैजसो पार्टीहरू उत्रिएका छन् र ठुला भनिएका पार्टीका पनि थुप्रै नेताहरू उत्रिएका छन् कि यो सरकार निर्मम भयो, जसरी हुनुपर्ने त्यसरी नभइकन जसरी नहुनुपर्ने त्यसरी भइरहेको छ भन्ने गुनासाहरू यी पार्टी तथा पार्टीका नेताहरू र नेतृत्व पङ्क्तिको रहेको देखिन्छ। जस्तै डाक्टर बाबुराम भट्टराईका स्पिचहरू अथवा उहाँको विचार, उहाँको धारणा यहाँहरूले हेरिसक्नु भएको छ। त्यसै गरी प्रचण्डको पनि स्टाटस आइसकेको छ फेसबुकमा। उनले सामाजिक सञ्जाललाई प्रयोग गर्दै रविमाथि, जो चाहिँ यो देशको अहिलेसम्मको इतिहासमै सबैभन्दा धेरै मत ल्याएर पपुलर मतका साथ विजयी भएको एउटा सांसद हो, ऊमाथि यति धेरै अन्याय, यति धेरै अत्याचार र यति धेरै निर्मम हुनुपर्ने आवश्यकता छैन, यो गलत बाटोमा सरकार हिँडिरहेको छ भन्ने कुरा उनले प्रष्ट रूपमा आफ्नो स्टाटस मार्फत बताइसकेका छन्। ज्ञानेन्द्र साईका कुरा यहाँहरूले हेरिसक्नु भएको छ। जहाँ अन्याय हुन्छ, जहाँ गल्ती गर्छन् मान्छेहरूले, जहाँ अप्ठ्यारो पर्छ त्यहाँ हामी उभिन्छौँ। जसले गल्ती गर्न खोज्छ उनीहरूलाई खबरदारी गर्नु र अन्याय भएकाहरूलाई अन्याय नहुन दिनु अथवा हुन नदिनु हाम्रो प्रमुख प्रायोरिटी हुन्छ। त्यसकारणले हामी रवि लामिछानेको साथमा छौँ भनिसकेका छन्। जनार्दन शर्मादेखि लिएर अन्य थुप्रै पार्टीका शीर्ष नेताहरू, त्यति मात्रै होइन, नेपाली कङ्ग्रेस जसले आज सत्ता हाँकिरहेको छ अथवा सत्ता साझेदार पार्टी, यो देशको सबैभन्दा ठुलो पार्टी हो, उक्त पार्टीका पनि एक वरिष्ठ नेता जो डाक्टर शेखर कोइराला छन्, उनी आफैले पनि गएर हिरासतमा रवि लामिछानेलाई भेटिसकेका छन् र उनको प्रतिक्रिया लिएका छन् र उनले भनेका छन् मिडियामा आएर कि यो जे पनि गरिरहेको छ यो सरकारले, यो सरासर गलत छ, संविधान र कानुन विपरीत छ। यस्ता भन्दै गर्दाखेरि अन्य जति पनि पार्टीहरू छन्, साना भनिएका पार्टीहरू र जसले साँच्चीकै यो देशको लागि केही सोचिरहेका छन् त्यस्ता व्यक्तिहरू सबै अब सबै जसो रवि लामिछानेको पक्षमा देखिएका छन्। रवि लामिछानेको पक्षमा त्यस बेलासम्म यी व्यक्ति तथा व्यक्तित्वहरू र पार्टी नेताहरू सहमत थिएनन् अथवा उनको पछाडि थिएनन्, उनलाई सपोर्ट गर्ने पक्षमा थिएनन् जबसम्म रवि लामिछानेको केस सही ढङ्गले चलिरहेको थियो अथवा एक हिसाबले खोज अनुसन्धानको बाटोमा लागिरहेको थियो। यद्यपि यो निर्मम भएको सरकारलाई उनीहरूले गाली गरिरहेकै थिए, तर जति बेला रवि लामिछानेलाई एउटा तस्करलाई जस्तो व्यवहार यो सरकारले र पुलिस प्रशासनले गर्यो, चितवनबाट पोखरा लैजाने क्रममा जुन बेलामा त्यस्ता किसिमका हरकतहरू भए, रवि लामिछानेले आफू अस्वस्थ हुँदै गर्दाखेरि, अस्वस्थ छु भनेर भन्दै गर्दाखेरि मध्यरातमा म सुत्न चाहन्छु किनभने मैले दिनभरि सरकारी वकिल कार्यालयमा बयान दिएको छु, मेरो टाउको दुखेको छ, म अस्वस्थ छु, म हिँड्न सक्ने, यात्रा गर्ने सक्ने कन्डिसनमा म छैन, मेरो अवस्था त्यो होइन, त्यसकारणले मलाई भोलि लैजानको लागि अनुरोध गर्छु भनेर उनले कैयौँ पटक भनेका थिए, तर त्यहाँ सुन्ने कोही पनि थिएन। माथिबाट हुकुम थियो र माथिबाट गरिएको हुकुमलाई रवि लामिछाने स्वयंले त्यो राति मध्यरातमा भएको कारणले आफूले सुनेको पनि बताएका छन्। र यहाँका प्रहरी प्रशासन अलिकति बाध्यात्मक परिस्थितिमा भएको कारणले मैले पनि मान्नुपर्ने अवस्था आयो, तर माथिबाट दिएका धम्क्याइएका भाषाहरू, ती शब्दहरू सम्पूर्ण मैले यहाँ मिडियामा भन्न सक्ने अवस्थामा अथवा कसैलाई भन्न सक्ने अवस्थामा छैन भनेर उनले बयान दिएका छन्। त्यस्ता त्यस्ता शब्दहरू प्रयोग गरिएका छन्। यदि त सक्दैनस् भने, यदि तैँले यो काम गर्न सक्दैनस्, एउटा जाबो मान्छेलाई यहाँबाट पोखरा लान सक्दैनस्, राति उठाएर त्यहाँ फाल्न सक्दैनस् भने बरु अर्को मान्छे पठाउँछु, अर्को गाडी पठाउँछु, हट त्यहाँबाट भनेर भनेका कुराहरू रवि लामिछानेका स्वयं आफ्नै कानले सुनेका कुराहरू बाहिर आएका छन्। अब यो बेलामा एकातिर केपी शर्मा ओली र शेरबहादुर देउवा अनि आरजु राणा देउवाहरूको जत्था छ, एउटा भिड छ, उनीहरू भनिरहेका छन्, उनीहरू सोचिरहेका छन् यति यस्तासम्म खराब र अपशब्द बोलिरहेका छन् स्वयं प्रधानमन्त्री कि उनले बोलेका शब्दहरू हेर्ने हो भने एउटा प्रधानमन्त्री होइन, एउटा वडा अध्यक्षसम्म हुने हैसियत राखेर उनले बोलेको देखिँदैन। तर उनी स्वयं के भन्छन् भने अन्य अन्य पार्टीका सशक्त नेताहरूलाई जो सक्रिय छन्, जो केही गर्न खोजिरहेका छन् र धेरै हदसम्म सफल पनि छन्, उनीहरूलाई वडा अध्यक्षको वडा सदस्यको समेत हैसियत नभएका कुरा उनी आफै गराउँछन्। तर त्यति भन्दै गर्दा उनको आफ्नो हैसियत, उनी आफूले गर्दै गरेका क्रियाकलापहरू चाहिँ कस्ता छन् त भन्ने कुरा चाहिँ हेर्न र सुन्न लायक छैनन् भनेर भन्दा हुन्छ। यस्तो अवस्थामा यो देशका प्रधानमन्त्री छन्, यति घटिया र यति खराब शब्द प्रयोग गर्छन् केपी शर्मा ओलीले, यति घटिया र यति खराब हरकत गर्छन् यिनले कि त्यसको पछाडि जतिसुकै बयान गरे पनि, जतिसुकै खराबी बोले पनि त्यो कम नै हुन्छ जस्तो लाग्छ। यता आर्जु राणा देउबा, शेरबहादुर देउबा र गगन थापा जस्ता महामहिमहरू अझै पनि लामो समय रवि लामिछानेलाई कठघरामै उभ्याउन चाहन्छन् र जेलको चिसो हावा खुवाउन चाहन्छन्। यद्यपि त्यति हुँदै गर्दा पनि आजको समयसम्म लगभग यो 5 महिनाको समय जुन संसदीय छानबिन समितिले लिएको 3 महिना र यो 2 महिना जुन प्रहरी प्रशासनले लिएको छ, यति समय लिँदा पनि रवि लामिछानेको विरुद्धमा, व्यक्तिगत विरुद्धमा एउटा मात्रै पनि प्रमाण फेला परेको कहीँ कतै देखिएको छैन। यद्यपि यो सरकार निर्मम भएको भए छ। यी थुप्रै क्लिपहरू हामीले राखेका छौँ, यिनीहरूलाई एकचोटि हेर्नुहोस्, मनन गर्नुहोस् र यी कुराहरूमा कहाँ गलत छ, कहाँ चाहिँ खराबी छ, यस विषयमा पनि आफ्ना कुराहरू राख्नलाई अनुरोध गर्छु।
अहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। रवि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो।
यो राज्य आतङ्क हो, यो राज्य आतङ्कका विरुद्धमा हामी खडा हुनुपर्छ। अरू कानुनी प्रक्रिया के हो भने त्यो अदालतको प्रक्रियाको कुरा हो। मान्छे चाहिने भनेको, साथीहरू चाहिने भनेको दुःखमा हो, सुखमा होइन, पर्दाखेरि हो नि त। किनभने आज उहाँलाई दुःख परेको छ, मैले साथ दिनुपर्छ, किनभने सत्य कुरामा मैले साथ दिने हो। अब दुःखभन्दा पनि सुखमा त जो पनि भइहाल्छ नि। घाँटी रेड्ने र घाँटी रेड्छु भनेर आदेश दिनेहरू, टाउको मूल्य तोक्ने र मूल्य तोकाइ पाउनेहरू त सँगै उभिएर हिँड्ने देशमा हामी त के भएको छ र? हामी त सँगै आएको सँगै हिँड्ने हो। किन सम्भावना छैन? सम्भावनै सम्भावना छन्।
रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइरहेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो।
यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्त्सना गर्न चाहन्छु। एउटा मान्छेलाई गिरफ्तार गरिसके पछाडि त्यसको प्रक्रिया हुन्छ, त्यसको सिस्टम हुन्छ। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन।
त्यो ठाउँमा तपाईँ आफूलाई राखेर हेर्नुहोस्, त्यो ठाउँमा गगन थापाले पनि आफूलाई राखेर हेर्नुहोस्, त्यो ठाउँमा केपी ओलीले पनि आफूलाई राखेर हेर्नुहोस्। जब उहाँको प्रमाण सहित स्वयं भेटिएको छैन र उहाँलाई महिनौ दिनसम्म हिरासतमा राखिएको छ र आरोपमाथि आरोप लगाइएको छ भने त्यो बेलामा हामीलाई मानसिक यातना कस्तो हुन्छ?
यो सरकारले के गरेको छ, त्यो अदालतमा बस्ने जति पनि छन् अदालतका न्यायाधीशहरू पनि यो सरकारका ती सत्ता सम्हालेर बसेका ती दलाल, ती भ्रष्ट नेताका चाकरी गर्ने ती नायकै भएका छन्। त्यसैले।
अब यस्ता थुप्रै कुराहरू भइरहेका छन्, यस्ता यस्ता थुप्रै गतिविधिहरू भइरहेका छन्। यो सरकारले गरेको, यो प्रहरी प्रशासनले गरेको र यो गृह मन्त्रालयले गरेका यस्ता थुप्रै थुप्रै क्रियाकलापहरू छन् जसलाई जतिसुकै निन्दा गरे पनि, जतिसुकै घोर भर्त्सना गरे पनि त्यो कम नै हुन्छ। तैपनि उनीहरू आज पनि त्यति नै निर्मम भएर लागिरहेका छन्, त्यति नै खराबीका साथ लागिरहेका छन्। एउटा व्यक्तिलाई सिद्ध्याउनको लागि पुरै राज्य संयन्त्र लागि परेको छ, पुरै पुलिस प्रशासन लागि परेको छ, यहाँसम्म कि अदालत समेत खरिद बिक्री गरिएको छ भन्ने सम्मको कुराहरू बाहिर आइरहेका छन्। यस विषयमा यहाँहरूको ध्यानाकर्षण के छ र यस विषयमा के भन्न मन छ, जस्ताको तस्तै आफ्ना प्रतिक्रिया राख्नको लागि अनुरोध गर्छु। म प्रिन्सपन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। रवि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। रवि लामिछाने मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रबि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रबि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईहरूले नै भोट दिएर, मैले धेरै त भन्दिनँ अहिले, त्यो रबि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। नेपाली जनताले थाहा पाएका छन् अरबौं ठगी गर्नेहरू रबि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको र मैले आज तपाईहरूको अगाडि भन्नै पर्छ, नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो। म प्रधानमन्त्री बनाउनुभन्दा अगाडि रबि लामिछानेलाई प्रस्ताव राख्दा रबि लामिछानेले होइन, म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो रबि लामिछाने। एमालेका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पकेटमा पार्नको लागि यो कुनै ठगीको कामै छैन, यो समिति बनाउन पनि हुँदैन, संसदीय छानबिन जरुरी नै छैन भनेर रविलाई आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेका होइन। म तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई साँचो कुरा मैले भनिदिने मेरो जिम्मेवारी ठानेर म यो कुरा भन्दैछु। जब रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। हाम्रो भनाइ के छैन भने यदि रबि लामिछाने साँच्चै दोषी भए अदालतले उनलाई कानुनी प्रक्रियाबाट छानबिन गरोस्। रवि आफैले पनि भनेकै छन् म दोषी छु भने कारबाही भोग्न तयार छु, तर मलाई राजनीतिक प्रतिशोधको आधारमा जो गरिएको छ र अहिले त आतंकित पार्ने हिसाबले मध्यरातमा प्रहरीबाट ज्यादती भयो भन्ने पनि सुन्छु म प्रहरी नेतृत्वहरूबाट, केन्द्रबाट।